सुदनले आफ्नो सम्पत्ति विवरणमा स्टार माइक्रो र लिबर्टी माइक्रोको सेयर नखुलाएको चर्चा छ। उहाँको जवाफ आएको छ कि धितोपत्र बजारमा कारोबार हुने सेयरभित्र समेटिएको कुरा हो, मेरो सम्पत्ति विवरणमा धितोपत्र कारोबारमा यो लेखिएकै छ। तर स्टार माइक्रो र लिबर्टी माइक्रो अझसम्म आइपिओमा गएका छैनन्, धितोपत्र बजारमा कारोबार हुने प्रकृतिको सेयर नै होइन। त्यसो भएपछि त्यसैले यो तर्क कानुनी र तार्किक दुवै रूपमा कमजोर देखिन्छ। प्रश्न नम्बर 2, ऋण लिएर सेयर किने भन्ने जुन विवरण छ, ऋण किन देखाइएन? सुधन गुरुङको भनाइ आएको छ कि ऋण लिएर सेयर किनेको हो, तमसुक 2080 भदौ 29 को छ। तर सम्पत्ति विवरणको ऋण लिए दिए तिरेको स्तम्भ त्यहाँ त खाली छ त। अरू मन्त्रीहरूले ऋण किन्दा लिएको सानो ऋण पनि खुलाएका छन्, सुदनले करोडौँ ऋण लिएको किन खुलेन? प्रश्न उठेको छ। र प्रश्न नम्बर 3 के छ भने सेयर किनेको स्रोत के हो त? त्यसो भए उहाँले सम्पत्ति विवरणमा व्यवसाय, पैतृक सम्पत्ति, लगानी लेख्नु भएको छ, तर अहिले भन्दै हुनुहुन्छ कि ऋण लिएर किनेको हो। यी दुई कुरा त एकअर्काका विरोधी भए, परस्पर विरोधी भए, कुन कुरा सत्य हो? र प्रश्न नम्बर 4, संस्थापक सेयर र साधारण सेयर किन मिसाएको? सम्पत्ति विवरणमा उहाँले साधारण सेयर भन्नुभएको छ, तर उहाँसँग संस्थापक सेयरको हिस्सा बढी छ, त्यो किन लुकाइयो भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्ने नै भयो। र प्रश्न नम्बर 5, दीपक भट्टसँगको सम्बन्ध केवल सेयर मात्रै हो? सुदनले भट्टसँगको सम्बन्धका बारेमा आफ्नो स्पष्टीकरणमा अलग किसिमले बोल्नुभएको छ कि नाम लिएर होइन, को को हुन्छन् त्यो कम्पनीमा मलाई कसरी थाहा हुन्छ सबै कुरा, मैले त आफ्नो सेयरको बारेमा जान्ने कुरा, एउटा कम्पनीमा भएका सारा सेयर होल्डरहरूसँग मेरो दोस्ती दुश्मनी किन हुनसक्छ र, यस्तो खालको उहाँको प्रतिक्रिया आएको छ।